खगेन्द्र सुनारको केन्द्र कति मजबुत छ त, जसले प्रहरीको केन्द्र नै डगमगाएको छ अहिले। रास्वपाकै सांसद लगायत कतिले शैली मिलेन भनिरहँदा मैले त त्यही बेला भनेको थिएँ, शैली नमिलेको होइन, जुन धरातलबाट खगेन्द्र आउँछन् त्यहाँबाट यो प्रश्न सुन्ने हाम्रो आदत छैन। कुनै पनि क्रान्ति चुपचाप आउँदैन, हुँदैन। खगेन्द्र जो स्वयं क्रान्ति हुन्, उनको आवाज स्वतः क्रान्तिकारी नै हुन्छ। आवाज नीचे वाला आदत हाम्रो, कौन है वो लड़का जिसने मुझको पलट के नहीं देखा वाला पापा की परीको हालत छ अहिले साहेब र साहेबका चाटुकारहरूको।
शैली मिलेन भनिएको छ धेरै ठाउँमा। भैलीको शैलीमा भ्रष्टाचारको छानबिन हुँदैन। ए भन भन भाइयो, भन कति खाइयो, भन छिटो चाहियो, लौ छिटो भन, यता भन। प्रश्न निर्मम हुन्छ, गम्भीर हुन्छ, गहिरो हुन्छ।
अब प्रश्न खगेन्द्र सुनारलाई मात्रै होइन, त्यो दिनभरि बजारमा रास्वपाले खगेन्द्रलाई स्पष्टीकरण सोध्दैछ, कारबाही हुँदैछ भनेर समाचार लेख्नेहरूलाई पनि सोध्नुपर्ने भयो। स्पष्टीकरण साँच्चै कसले सोधेको थियो? पत्र कहाँ छ? निर्णय कहाँ छ? कि मनको फुसफुसाहटलाई नै कारबाही बनाएर हेडलाइन पड्काइएको थियो?
कहीँ कतै कोही साथीहरूलाई मेरो मानवर्धन भयो भन्ने लाग्छ भने यहाँ उतापट्टि अदालत छ, गएर मुद्दा हाल्नुहोला, कठघरामा उभिएर जवाफ दिनलाई म तयार छु।
अब अघिल्लो काण्ड 25 सेकेन्डमा सम्झाउँछु है म तपाईँलाई। प्रहरीको पोसाक तथा खरिद प्रक्रियामा अनियमितता भएको भन्दै लेखा समितिमा उजुरी पुगेको थियो। त्यो उजुरी खगेन्द्र सुनारले घरबाट बोकेर ल्याएको व्यक्तिगत रिसको पोको थिएन। समितिको प्रक्रियाबाट विषय कार्यसूचीमा आयो। सम्बन्धित अधिकारी आइजिपी, गृह सचिवलाई बोलाइए अनि सांसदहरूले प्रश्न गर्ने क्रममा खगेन्द्रले पनि कडा प्रश्न गरे। उनको लाइन के थियो त? खरिदमा गडबडी भएको आरोप छ, छानबिन गर। सुन्तलाबाट भिटामिन सी पाइन्छ, जुत्ता मोजाबाट के भिटामिन पाइन्छ? कार्कीले कार्कीको छानबिन गर्न पाइँदैन, पदबाट निलम्बन गरेर सत्य तथ्य छानबिन होस्। त्यसपछि आइजिपी दानबहादुर कार्कीले पनि कडा प्रतिवाद त गरे, मेरो सम्पत्ति जाँच, परिवारको सम्पत्ति जाँच, कल रेकर्ड जाँच, सबै गर भन्ने चुनौती दिए। ठिक छ, त्यो पनि एउटा उत्तर दिने शैली हो। तर त्यसपछि पुरानो एसपीलाई घिसार्छु भन्ने खगेन्द्रको अभिव्यक्ति निकालियो। अब यस्ता अभिव्यक्ति त प्रधानमन्त्रीले कतिपटक गरेका छन्, गृहमन्त्रीले गरेका छन्, अनेक अनेकले गरेका छन्। अब त्यो इतिहास नखोजौँ। पाषाण युगीन मानसिकता जस्ता शब्द आए, सांसदका पनि उजुरी खोलिदिए के हुन्छ भन्ने किसिमको काउन्टर आयो। अनि हेर्दा हेर्दै मूल मुद्दा कहाँ पुग्यो? जुत्ता खरिदबाट इज्जत खरिदमा, कागजातबाट मर्यादामा, उजुरीबाट इगोमा। नेपालमा बहसको पुरानो रोग यही हो क्या। दुधमा पानी मिसिएको प्रश्न सोध्यो, 5 मिनटपछि बहस कहाँ जान्छ थाहा छ? गिलास कसले समात्यो भन्नेमा। मूल फाइल फ्रिजमा, अहङ्कार चाहिँ टेबलमा भयो। खगेन्द्र सुनारले हिजो फेरि त्यही लेखा समितिमा उभिएर भन्छन्, अस्ति गरेको प्रश्नमा म अडिग छु, मजबुत छु। यो सामान्य लाइन होइन क्या, किनकि अघिल्लो विवादपछि निकै ठुलो न्यारेटिभ बनाइएको थियो। खगेन्द्रले सीमा नाघे, पार्टी असन्तुष्ट भयो, स्पष्टीकरण सोधिन्छ, कारबाही हुन्छ। तर आज उनी ब्याक भएका छैनन्। उल्टै समितिले प्रहरी खरिद सम्बन्धी कागजात 15 दिनभित्र मगाउने निर्णय गरेको थियो। ती कागजात कहाँ पुगे भनेर प्रश्न गरिरहेका छन्। अर्को टेन्डरको विषय पनि उठाइरहेका छन्।
फेरि यही बीचमा प्रहरीले करोडौंको टेन्डर आह्वान गरेको छ। निश्चित बिचौलियाहरूले प्रहरीको हेडक्वार्टर कब्जा गरेका छन्। अस्ति गरेको प्रश्नमा म अडिग छु, मजबुत छु।
अब यहाँ म खगेन्द्रको पक्ष लिएर हावामा चाहिँ उड्दैन। बिचौलियाले प्रहरी हेडक्वार्टर कब्जा गरेका छन् जस्तो दाबी भयङ्कर ठुलो दाबी हो। आरोप ठुलो बनाउँदा प्रमाणको काँध पनि ठुलो हुनुपर्छ खगेन्द्रजी। अब यो पुरै प्रकरणमा एउटा प्याटर्न मैले अघिल्लो भिडियोमा पनि देखेको थिएँ, आज झन् स्पष्ट देखिन्छ। मूल मुद्दा के थियो? प्रहरी खरिद। समितिले कागजात माग्यो। आज पनि खगेन्द्रले ती कागजात कहाँ छन् भनेर सोधिरहेका छन्। तर देशभरि बहस के भयो भने खगेन्द्रको टोन, आइजिपीको अनर, हुर्मत शब्द, को उठेर हिँड्यो, कसले कसलाई पाषाण युगिन भन्यो। अरे भाइ, जुत्ताको फाइल खोल न। जुत्ताको कुरा गर्दा सबैले जुत्ता फुकालेर एक अर्कालाई हान्न किन थालेको भने। मलाई त त्यही कागजात हेर्न मन छ। खरिद प्रक्रिया के थियो, दर कति थियो, प्रतिस्पर्धा कस्तो थियो, उजुरीमा तथ्य कति छ, प्रहरीको जवाफ के छ, समितिको निष्कर्ष के आउँछ, त्यो पनि हेरौँ न। खगेन्द्र गलत रहेछन् भने भनौँला, माननीयज्यू तपाईँको आरोपको वजनभन्दा शब्दको वजन धेरै हाल्नुभयो नि। अनि प्रहरीतर्फ अनियमितता भेटियो भने भनौँला, पद ठुलो थियो भन्दैमा फाइल सानो हुँदैन नि। यही न्याय हो नि, होइन र? र एउटा व्यक्तिको आरोपले पुरै प्रहरी सङ्गठनकै हौसला कमजोर हुन्छ भन्ने तर्क पनि कुतर्क जस्तै लाग्छ मलाई। खगेन्द्र सुनार त्यत्रो खत्रै मान्छे होइनन् क्या, जसको एक शब्दले, जसको एउटा पर्टिकुलर शैलीले पुरै प्रहरी प्रशासन, गृह मन्त्रालयको मनोबल गिरोस्। बरु आफैभित्र कमजोरी छ भने चाहिँ फू गर्दा पनि साम्राज्य ढल्छ है। नत्र खगेन्द्र त के बालेन्द्र बोल्दा पनि प्रहरीको बाल पनि हल्लिँदैन क्या। बरु मैले सुरुमै भनेको खगेन्द्रको अगाडि माननीय शब्द राख्न हामी हिचकिचाउँछौँ, तर आइजिपी साप भन्नुपर्ने साँगुरो सोचको गल्लीबाट पर पुगेका छैनौँ हामी। बाहिर जति देखाए पनि भित्रैबाट जातको पर्खाल ढाल्न सकिरहेका छैनौँ। खगेन्द्रको पछाडि मिडिया, स्वयं कथित दलित दुर्गा प्रसाई र उनको ग्याङ, रास्वपाकै केही आरिसे साथीहरू, प्रहरी र भित्रै भित्रै थुप्रैजना लागिरहेका छन्। तर खगेन्द्र सुनार चट्टान झैँ अडिग छन्। अब पालो तपाईँको समर्थनको हो। नमस्कार, म हुँ विवेक र यो थियो विचार बमी।